नमस्कार, तपाईलाई स्वागत छ एस्ट्रोलोजी टिप्स युट्युब च्यानलमा। यदि एस्ट्रोलोजी टिप्समा नयाँ हुनुहुन्छ भने एस्ट्रोलोजी टिप्स च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्ना साथीहरूसँग सेयर गर्नुहोला। हामीले दैनिक जानकारीमूलक भिडियोहरू लिएर आउने गर्छौँ। आज हामी एउटा यस्तो कुरा गर्दैछौँ जुन हामीले सबैले दैनिक जीवनमा गर्छौँ तर ध्यान दिँदैनौँ, सुत्ने तरिका। यो केवल सुत्ने तरिका मात्र होइन, तपाईको सपना, मनको शान्ति र आत्माको अनुभव नै बदलिन सक्छ। के तपाई राति सुत्दा हात छातीमा राखेर सुत्नुहुन्छ र त्यसपछि डर लाग्ने सपनाहरू देख्नुहुन्छ, अचम्मका आवाजहरू सुन्नुहुन्छ, रातभर मन अशान्त हुन्छ? त्यो संयोग मात्र होइन, यो सङ्केत पनि हो। पुराना पुस्ताहरूले यस्ता कुराहरू थाहा पाइसकेका थिए, तर हामी आधुनिकता र व्यस्त जीवनमा ती गहिरा ज्ञानहरू बिर्सिँदै गइरहेका छौँ। आज म यसै विषयमा रहेर तपाईहरूलाई हात खुल्ला छातीमा राख्नुपर्छ, राख्नु हुँदैन भन्ने विषयमा पुरा जानकारी दिनेछु। त्यसको लागि पुरा भिडियो हेरिदिनुहोला। विज्ञानले के भन्छ त? जब हामी सुत्दा हात छातीमाथि पर्छ, त्यसले हाम्रो शरीरमा यस्तो प्रभावहरू पार्न सक्छ। त्यसले गर्दा हाम्रो श्वास प्रश्वासमा अवरोध आउन सक्छ, मुटुमा अनावश्यक दबावहरू पर्न सक्छ, रक्त सञ्चार कमजोर हुन्छ अनि मानसिक रूपमा समस्या बढ्दै जान सक्छ। त्यसैले त सपनामा डर, तनाव र चिच्याउने आवाजहरू, पीडा देखिन थाल्छ। धर्मग्रन्थ र ज्योतिषमा पनि यस्तै सङ्केतहरू छन्। छाती भनेको प्राण अर्थात् केन्द्र हो, जहाँ शुद्ध ऊर्जा प्रवाह गर्नुपर्छ। हातको स्पर्शले त्यो ऊर्जा रोक्न सक्छ। दायाँ हात परे आत्मबल कमजोर हुन्छ। त्यसैगरी तपाईको बायाँ हात छातीमाथि राखेर सुत्नुभयो भने तपाईको भावना बिथोलिन सक्छ। सपना भनेको केवल दृश्य मात्र होइन, आत्माको अनुभूति पनि हो र जब आत्मा थिचिन्छ सपना अन्धकारमय हुन्छ। गाउँघरका वृद्धहरूले भन्ने गर्थे, छाती खोलेर सुत्नु निद्रामा ईश्वर आउनेछन्, छाती ढाकेर सुत्नु निद्रामा डर आउनेछ। उनीहरूले अनुवादबाट सिकेका थिए, शरीरको लय, मनको स्वर र आत्माको यात्रा सबै सुत्ने बानीबाट नै सुरु हुन्छ। अब प्रश्न उठ्छ, के गर्ने त? आजैबाट यी तीन कुराहरूमा ध्यान दिनु जरुरी छ। हात खोलेर सुतौँ, शरीर स्वतन्त्र बन्नेछ। छातीमा हात राख्नु हुँदैन र यदि हात राख्नु भयो भने तपाईको मन, तपाईको आत्मामा नकारात्मक कुराहरू आउन सक्छ। छाती खाली राखौँ, हात जहिले पनि मुठी पारेर होइन, खोलेर सुत्ने गरौँ। सुत्नु अघि ओम शान्ति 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 जप गर्नुहोस्, किनभने निद्रा भनेको केवल विश्राम मात्र होइन, आत्माको पूजा पनि हो। शरीर निदाउँछ तर आत्मा यात्रा गर्छ। त्यसैले सुत्न तरिका शुद्ध राखौँ, सपना उज्यालो बनाऊ। यदि तपाईलाई यो सन्देश मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यसलाई आफ्नो परिवार, आफन्त र साथीहरूसँग सेयर गर्नुहोस्, किनभने निद्रा सबैको हो तर ज्ञान सबैले पाउनुपर्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। ओम नमः शिवाय।